गाइजहरू यस्तो खतरा झरना छ भनेर मैले सोचेकै थिइनँ। हाम्रो गाउँमा पनि यस्तो दामी झरना रहेछ भनेर थाहा भयो क्या बल्ल गाइजहरू। अनि हाम्रोतिर चाहिँ यसरी क्या माथि माथिदेखि है स्काभेटरले पार खनेर यस्तो बाटो बनाउँछ। Everyone, welcome to my new vlog. So आजको भ्लगमा स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ के हुँदैछ भनेर थाहा पाइसक्नु भएको छ। सो आज म जाँदैछु स्पेसल ठाउँमा। सो तपाईँहरूलाई पनि म देखाउने छु आजको स्पेसल ठाउँमा चाहिँ खासै त्यति धेरै फेमस ठाउँ चाहिँ होइन यो, तर जस एकदमै राम्रो ठाउँ छ भन्ने चाहिँ सुनेको छु। सो आज म जाँदैछु। यहाँ भाइहरू रहेछ, जिस्काइदिउँ न भाइहरूलाई। यहाँ आउँदै रहेछ क्या, बजारबाट हो? कहाँबाट? स्कुल कहाँ जानुभएको थियो? मौला। ओहो, मौलाबाट हो? मौला जानुभएको? ए ल, कुन ठाउँ हो मौला तपाईँहरूको? मामा टिम। ए अहिले जाँदै गर्नुभएको? ए सही हो सही हो। अब दसैँ आयो नि त, अनि भाइहरू चाहिँ बिचरा मौला हिँड्नु भएको रहेछ। मामाटिम भनेको उता हो, यहाँदेखि चाहिँ मामाटिम हिँडेको रहेछ भाइहरू चाहिँ। म चाहिँ स्कुलबाट हो भनिरहेको छु, बजारबाट हो भनिरहेको छु, होइन रे मौला। अब बच्चामा मौला भनेपछि यस्तो रहर हुन्छ कि यस्तो रहर हो। अनि यो बाटो पनि जान्छ, तर यो बाटो चाहिँ हामी पुल तरेर जानुपर्छ। यहाँको बाटो चाहिँ पुल तर्नु पर्दैन, त्यहाँ चाहिँ छेङ्गा भेटिन्छ अरे, ठुलो झरना भेटिन्छ अरे। सो त्यताबाट जाँदैछु म चाहिँ। Let's go guys. गाइजहरू छेङ्गा चाहिँ रहेछ। सो म चाहिँ घुमेर जाँदैछु। अनि यसलाई चाहिँ ढुङ्ग्री खोलाको सिरान भन्छ होला लगभग। दामी रहेछ त गाइज। फाइनली म चाहिँ कस्तो बवाल ठाउँ रहेछ यार, कस्तो दामी क्या। यहाँ त नुहाउने पर्ने रहेछ, हेर्नु न। आबो खतरा रहेछ। मान्छेहरू फोटो खिच्न आउँछन् क्या, यहाँनिर फोटो खिच्न आउँछ, तर मलाई थाहा थिएन क्या। आमामा चिसो हावा, सरर पानी घट्टैमा, यस्तो दामी ठाउँ रहेछ नि त। अनि गाइजहरू यार, अनि मैले यस्तो ठाउँ मिस गरिराखेको। ओइ जामा लाउने, ओइ जामा लाउने, यस्तो रहेछ नि त। कस्तो दामी हो गाइजहरू यार। हावा हेर्नु न, हावा चलेको हावा। गाइजहरू होइन, भिडियोमा यो सानो मात्रै देखाउँछ, तर रियलमा यति ठुलो रहेछ, मैले सोचेको थिइनँ क्या। हेर्नु न, यहाँ माथिदेखि झर्छको। ऊ त्यतातिर त जानै सकिँदैन, यहाँ नजिकतिर त हावाले क्या। बबाल यार। यो चाहिँ रोड भयो, यो रोड भयो, रोडको मासतिर यस्तो खतरा क्या। ओ मामा मामा क्या हो, आउनु पर्यो, रमाइलो गर्नु पर्यो, पिकनिक खानु यहाँ गाइजहरू। गाइजहरू यस्तो खतरा झरना छ भनेर मैले सोचेकै थिइनँ। अब अरूले भन्थ्यो छ होला नि भनेर एउटा ऊ मात्रै गरिन्थ्यो, अनि फोटोहरूमा हेरिन्थ्यो, फोटोहरूमा खासै त्यति धेरै रियल नदेखिने क्या। जब आएर यो झरना देखियो नि गाइजहरू, आमामामा हाम्रो गाउँमा पनि यस्तो दामी झरना रहेछ भनेर थाहा भयो क्या बल्ल गाइजहरू। ल यस्तो दामी रहेछ। अब फेरि म चाहिँ हिँडेको, अब बजारतिर लाग्नुपर्छ किनकि पानी पर्ला जस्तो भइरहेछ, अलिकति टोइलेट पनि आइरहेछ।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
अब म चाहिँ लागिसक्यो। झरना चाहिँ यहाँभित्र छ है, पानी यत्रो ठुलो छ, खतरा लाग्यो यार मलाई त।
गाइजहरू म चाहिँ लागिसकेँ। अनि हाम्रोतिर चाहिँ यसरी क्या माथि माथिदेखि है स्काभेटरले पार खनेर यस्तो बाटो बनाउँछ। अब जस पाहाडको बाटो अलिकति धराप नै हुन्छ, त्यही भएर खासै त्यति धेरै गाडीहरू पनि हिँड्दैन होइन। अनि बाटोहरू त कस्तो भिर काटेर क्या, यो सब ढुङ्गा ढुङ्गा काटेर पाहाडको बाटो चाहिँ यसरी बनाउँछ है गाइसहरू। ल अब म चाहिँ बजार पुग्न पुग्न लागिसक्यो। अनि बजारमा मेरो खासै काम छैन, एउटा सानो काम छ। अनि मैले चाहिँ यो अनुहारमा धेरै चिल्लो आयो क्या, अनुहारमा धेरै चिल्लो भयो। अनि अब त्यतिकै पानीले मात्रै धुँदा त जाँदैन रहेछ, त्यही भएर एउटा फेसवास र मुख धुने साबुन किनौँ कि भनेर म चाहिँ विचार गरेको छु बजारमा चाहिँ। सो त्यही हो गाइस, let's go हेरौँ। यस्तो छ है हाम्रो पहाडको बाटोहरू चाहिँ यस्तै हो, के गर्नु। अनि यहाँ चाहिँ खतरा पहिरो झरेको रहेछ, यहाँ चाहिँ खतरा पहिरो झरेको रहेछ। अनि अब यो ढुङ्गालाई चाहिँ होइन ठिक तरिकाले व्यवस्थित गर्न सकियो भने चाहिँ मालामाल गाइसहरू। यहाँ हेर्नु त ढुङ्गाहरू बाटोहरू यस्तो छ, यस्तरी हिँड्नुपर्छ है चप्पलमा। मलाई चाहिँ चप्पलमा चाहिँ एकदमै हिँड्न मनपर्छ। अरूले के भन्छ भन्ने होइन कि आफूलाई कुन कम्फर्टेबल हुन्छ त्यो कुरा हो क्या। आमामामा ढुङ्गाहरू त गाइसहरू, ढुङ्गा त कस्तो डर लाग्दो क्या, एउटा फेसल्याक्क पल्टी आयो भने गयो। आमामा यतै भरि रहेछ। यो डोजरले बाटो बनाएको हो, अनि फेरि पहिरो भत्की झरेको यस्तो। यहाँ हेर्नु न, पहाडी जङ्गल भयो, यता ढुङ्गा। पहाडको बाटोहरू हेर्नु है, यहाँदेखि झऱ्यो भने ऊ तल खोल्सा बग्दैछ, तल खोला पानी बग्दैछ एकैचोटि त्यहाँ पुगिन्छ। अनि ए सबै रोडहरू नै भत्केको छ क्या, रोडहरू भत्केर बाटोहरू बन्द छ। अनि यो ठाउँहरू त कस्तो सुन्दर है, हरियाली ठाउँहरू छ क्या, जता हेऱ्यो पनि रमाइलो, यता हेऱ्यो रमाइलो, उता हेऱ्यो रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। गाइजहरू गाउँको बाटो चाहिँ यत्तिको भइदिएको भए, यो चाहिँ ढलान गरेको हो होइन गिट्टी बालुवाले। गाउँको बाटो चाहिँ यत्तिको दामी है, सबैतिर यत्तिको दामी भइदिएको भए यस्तो बवाल हुन्थ्यो कि। अब यो पनि होइन पारा नै स्काइभेटरले झारेर बनाएको हो। अनि यहाँ चाहिँ पहिरो गइरहेको छ, त्यही भएर यसरी चाहिँ यो यहाँ मासतिरबाट पहिरो खसिरहेको छ, त्यही भएर यो ठाउँलाई चाहिँ प्लास्टर हानिदिएको। So guys thanks for watching है, आजको भिडियो चाहिँ यति नै। अनि अब बजारको चाहिँ मैले खासै देखाउन मन लागेन, किनकि अब बजारमा खासै केही नै छैन, त्यही भएर के देखाउनु भनेर सो स्किप हानिदिएको। भिडियो त मैले खिच्न त खिचेको, स्किप हानिदिएको। अनि अब त्यही हो गाइसहरू। ल अब आजको सबैभन्दा बेस्ट कुरा भनेको चाहिँ मैले चाहिँ झरना हेर्न पाएँ, झरना हेर्न पाएँ। अनि त्यो नै हो मेरो आजको बेस्ट कुरा भनेको चाहिँ। अनि म चाहिँ अहिले चाहिँ पुल तर्दैछु, यस्तो दामी पुल छ यो पनि है। अनि अरू जस्तो यो चाहिँ हल्लिँदैन क्या, झुलुङ्गे पुल होइन नि त यो, त्यही भएर खासै हल्लिँदैन अनि दामी छ। सो गाइस लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस्। बाई बाई गाइस। अनि यो हाम्रो यतापट्टिको देख्नु भएको चाहिँ यो मासतिर चाहिँ हाइड्रो पावर छ, अनि हाम्रो बिजुली बल्ने पानी चाहिँ यही हो। ल thanks for watching guys, bye bye, see you next video, signing off.